पनि पार्टी खोल्छु, नआत्तिनुहोस् डाक्टर साहब, पार्टी खोल्छु, नेपालको एक नम्बर पार्टी नेपाली नागरिकहरूको पार्टी हुन्छ। यो महाकालीको फाइल यो खुल्या दिन फेरि के हुन्छ तपाईँहरूलाई थाहा छ? यो फाइल खुल्या दिन फेरि सिआइबी आउँछ, ग्ल्याङ ग्लुङ गर्दै लिस्नो लगाएर मलाई लान्छ, म भाग्दिनँ।
मैले भनिसकेको छु म्यामलाई।
एमाले त मसँग सक्दै सक्दैन नेपालमा, म एक्लै काफी, म एक्लै काफी। एमालेको त मेची अञ्चलबाट ज्वरो किल्लो जम्मै खलत खुलत खोल निकालेर मेची खोलो कटाइन भने मेरो नाम दुर्गा प्रसाई होइन। नेपाल हिन्दू विश्वविद्यालय खुल्दैछ, त्यसको तपाईँहरूलाई म भनौँ भूमि पूजन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी या उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ दुईजनामा एकजनाको हातबाट भूमि पूजन हुँदैछ। यी लङ्गटलाई त ल्याएर मैले दुइटै गराएँ यो देशका लङ्गटलाई त। कम्बोडियामा लगेको पैसा, मङ्गोलियामा लगेको पैसा, तुर्कमेनिस्तानमा लगेको पैसा, दुबईमा लगेको पैसा, सिङ्गापुरमा लगेको पैसा फिर्ता ल्याएर यो गरिबहरूको ऋण मिना गराएर दुर्गा प्रसाईले छाड्छ। यो कुरा लेखेर राख्नुहोस्। डाक्टर साहब हेर्नु हुँदैछ नि तपाईँ नेपालीको हालत, नेपालीको तमासा, यति दुःख लागेर आउँछ, पीडा छटपटी के छिलेन हो भन्नुहोस् न। मैले जुन बाटो अपनाएको छु त्यो बाटो तिमीहरूले हिँड्नै पर्छ। यी त मान्छेको भाँडै होइनन्। पहिला मैले यो अभियान सुरु गर्दा मलाई गिज्याएको गुरु डाक्टर साहब, युवा जति मसँग छ सङ्घ मात्रै उता छ। कुन चाहिँ पादरी हो, कुन चाहिँ क्रिस्चियन हो, त्यो पादरीले यहाँ आउनु पर्दैन यो स्कुल जिम्मा बुझ्न। अघि मैले तपाईँलाई कम्बोडियाको फाइल देखाएँ नि गुरु, देखाएँ होइन? महाकालीको 17 किलोमिटर भूभाग बेचेर खाएको छैन हौ एमाले। अब हेर्दै जाउँ न, 84 भन्दैछन् कि 84 महिनाको 84 नै हुन्छ क्या डाक्टर साहब। यिनीहरू 784 भनेको चाहिँ 84मा के हालत हुन्छ? 2 खर्ब 75 अर्ब रुपियाँ त नि, 2 खर्ब 75 अर्ब रुपियाँ त एमाले, काङ्ग्रेस र रासपा भन्ने पार्टीका नेताहरूले सहकारीको पैसा खाएको रहेछ। अघि भन्नुभएन माधवजीले, दुबईका जेलमा 7000 युवा छन्। चोर देश छोड भनेर भन्ने मान्छे आज दुबईका जेलमा छन्। राजा सहितको हिन्दू अधिराज्य स्थापना गराउने कि नगराउने तपाईँहरू भन्नुहोस् त?